तिहार भनेकै दिदी बहिनी र दाजुभाइको पर्व हो। सप्तरङ्गी टीकाको खास महत्व रहन्छ भाइटीकामा। जसको घरमा दिदी बहिनी वा दाजुभाइ छैन त्यो घरमा तिहारको रौनक कम हुन्छ। तर दिदी बहिनी नभएका दाजुभाइहरूको तिहारलाई उज्यालो बनाउन यस वर्ष पनि अन्जली दिदी अर्थात् अन्जली मास्केले टीका लगाइदिनुभयो। दिदी बहिनी नभएका दाजुभाइहरू अन्जली दिदीको हातबाट टीका थाप्न लस्करै बसेका थिए। यता अन्जली मास्केलाई भने आफ्ना भाइहरूलाई टीका लगाउन भ्याइ नभ्याइ थियो। 200 भन्दा बढीका लागि टीका लगाउन तयार भएकी अन्जलीलाई उनका परिवारले समेत उत्तिकै साथ दिएका छन्। बसन्तपुरको काष्ठमाण्डप मन्दिर परिसरमा दिदीबहिनी नहुने दाजुभाइलाई अन्जली मास्केले 2055 सालदेखि प्रत्येक वर्ष दिदीबहिनी नभएका दाजुभाइहरूको टीका लगाउने चाहना पूरा गर्दै आउनुभएको छ।
अब भगवानप्रति श्रद्धा गरेपछि मानवप्रति पनि श्रद्धा हुने रहेछ। पहिलेदेखि अब यही धारणामा पूजाआजा गरिरहेको भएर, अब मानवमा सेवा गरिरहेको भएर यो पनि एउटा सेवै हो। दाजुभाइको निधार खाली नहोस् भनेर त्यो हेतुले गर्ने त हो।
20 वर्षको अवधिमा भरिया टुहुरादेखि पूर्व मन्त्री तथा उद्योगी व्यवसायी विदेशी नागरिकहरू समेत अन्जली दिदीको हातबाट टीका लगाउन यहाँ पुगेका छन्। यस वर्ष पनि बालकदेखि वृद्धसम्म र विदेशी नागरिकले समेत टीका लगाए। दिदीको अभाव महसुस गर्न नपरेपछि कतिपय भक्कानिए।
मेरो चाहिँ 5जना दिदीहरू हुनुहुन्थ्यो, अहिले उहाँहरू सबै बित्नुभयो, टिका लाउनु पाएन। र यो साल चाहिँ मैले त्यहाँबाट थाहा पाएर हिजो दुई तिन दिन अगाडि यहाँ फोन गरेर 1 बजे टाइम पाएर यहाँ चाहिँ टिका लाउन आएँ।
ठुलो कुरा हो यो, सबैले गर्न सक्दैन। यसबाट सबैले लेसन लर्न गर्नुपर्छ। यो भाइचाराको विकास भइरहेछ, एउटा कल्चरललाई डेभलपमेन्टको कुराहरू भइरहेछ।
भाव विभोर हुन्छु, एकदम आत्मीयता लाग्छ र अलिकति कता एउटा कता कता अलिकति इनर्जी जस्तो क्या, शक्तिको शरीरमा प्रभाव आए जस्तो, एउटा भगवानको आशीर्वाद पाए जस्तो अनुभव हुन्छ मलाई।
आफ्नो घर जान नसके पनि आफ्नो जे होस् दिदीबहिनी कहाँ नआइपुगे पनि नसके पनि दिदी कहाँ आइपुग्यो, यही मलाई सुखमन छ।
Feel very honored that I'm invited to this ceremony and that I've got blessed. And I think this is a great religion. I'm very happy that you don't eat beef here.
टीका थाप्न आएका अधिकांश दाजुभाइहरू आफ्नो निधार खाली राख्न नपरेकोमा खुसी देखिन्थे। टीका लगाइदिँदा भएको खर्चको अन्जली मास्केले अहिलेसम्म कुनै लेखाजोखा राख्नु भएको छैन। टीका लगाइसकेपछि दाजुभाइबाट दिदी बहिनीलाई उपहार तथा दक्षिणा समेत दिने चलन छ। तर अन्जली मास्केले अहिलेसम्म यी दाजुभाइहरूबाट दक्षिणा वा त्यस्तो कुनै उपहार लिने गर्नुभएको छैन। तिहारमा टीका लगाउन रगतकै नाता अनिवार्य होइन, त्योभन्दा भावनाको सम्बन्धबाट बनेको भाइटीका पर्व अझ प्रगाढ हुन्छ भन्ने सन्देश यो दृश्यले बताउँछ। तिहारको भाइटीकाको दिनमा जस्तै यस वर्षको भाइटीकाको दिनमा पनि अन्जली मास्के दिदीले काष्ठमण्डपमा रहेको शिवजीको मन्दिरमा दिदीबहिनी नहुने दाजुभाइहरूलाई सामूहिक टीका लगाइदिएर तिहार मनाउनु भएको छ। उहाँले यो टीका लगाइदिने प्रचलनलाई आफू जीवन्त रहन्जेल निरन्तरता दिने बताइरहनु भएको छ। क्यामेरामा नवीन भण्डारीका साथमा तेजना पण्डित, काठमाडौँ।